च्याम्पियनको स्टुडियोमा छौँ र हामीसँग अहिले सुरुमै हामीसँग पलजी हुनुहुन्छ। पलजीसँग कुरा गर्दै गरौँ। पलजी, कस्तो भयो त आजको यहाँ माहौल?
माहौल एकदमै रमाइलो भयो, आमामय भयो। अब सम्पूर्ण आमाहरूको लागि चाहिँ समर्पित थियो यो आजको कार्यक्रम। सो एकदमै रमाइलो भयो हजुर।
तपाईँलाई म अन्तिमबाटै अहिले तपाईँलाई हुम्लादेखि जुम्लादेखि आमाहरू भेटेर हजुरलाई आशीर्वाद पनि दिनुभयो होइन, तपाईँलाई उहाँदेखि भेट्न आउनु भएको रहेछ आमाहरू, कस्तो लाग्यो त?
होइन, यो यस्तो अब यो कार्यक्रममा चाहिँ यो अब कमेडी च्याम्पियनमा छौँ अहिले हामी चाहिँ, र यो कार्यक्रममा चाहिँ दर्शक भएर आमाहरू धेरै देखेँ मैले। अनि उहाँ आमाहरूलाई भेट्न पाउँदा, देख्न पाउँदा र उहाँहरूको आशीर्वाद लिन पाउँदा चाहिँ साँच्चीकै भाग्यमानी फिल गरिरहेको छु मैले चाहिँ।
आज के कस्तो कस्तो खालको रोस्ट खान पाइयो त पलजी? आज स्वस्थानी व्रत पनि सुरु हो होइन, भेज हो कि तपाईँ नन भेज हो?
म भेज नै हो, म भेज हो। अनि रोस्ट चाहिँ आज मजा आयो भनौँ न, सधैँ खाइरहने चिज हो यो रोस्ट चाहिँ, सबैलाई थाहा छ कुन कुनमा रोस्ट आउँछ भनेर। सो त्यही हो। र अब उहाँले जस हँसाउनु भयो आज हामी सबैलाई, त्यही नै हो।
आज के फरक के आयो तपाईँलाई अस्तिको आएको भन्दा अरू?
अरू चाहिँ पहिला त सेम सेम नै हो होइन, तर नयाँ कुरा भनेको चाहिँ आमाको कुराहरूले चाहिँ अलिकति भावुक भएँ म। उहाँहरूको घर परिवारको फ्यामिलीको कुराहरू, बुवा आमाको कुराहरूले चाहिँ भावुक भएँ र उहाँहरूको एक्ट पनि आमाप्रति समर्पित भएको देखेर चाहिँ अलिकति नयाँ चिज देखेँ मैले चाहिँ यसपालि। हजुर हजुर,
हो? लास्टमा हाम्रो कुरा काट्नेहरू आन्टीहरूले
उहाँहरूले अति नै हँसाउनु भयो, अति नै हँसाउनु भयो। उहाँहरूको बानी रहन्छ कुरा काट्ने, त्यो कुरा नकाटेको देखेर चाहिँ अलिकति खुसी लाग्यो मलाई, हाँसो उठ्यो।
है?
हजुर,
तपाईँले त्यस्तो जीवनमा त्यस्ता कुरा काट्ने आन्टीहरू देख्नु भएको छ कि छैन? रियल लाइफमा चाहिँ भेट्नु भएको छ कि छैन?
होइन यस्तो हुन्छ अब खाली टाइममा अब त्यो हुन्छ होला, अङ्कल आन्टी, आन्टी मात्रै होइन, अङ्कल आन्टी, साथीहरू, दाइ भाइ होइन, अब त्यो हाम्रै साथीहरूले पनि कुरा काट्छ, तर हेल्दी वेमा कुरा काटेको राम्रो हो। अब त्यस्तो नेगेटिभ वेमा चाहिँ कुरा नकाट्नु होला कसैले भन्न चाहन्छु, र हेल्दी वेमा कुरा काट्नुहुन्छ, मैले देखाएको छु। हजुर, देखाएको छु।
देख्नु भएको छ?
हुन्छ नि, गाउँघरमा भइहाल्छ नि, सहरमा पनि हुन्छ, हाम्रै अहिले काठमाडौँमा पनि हाम्रो फ्यामिलीको छिमेकहरूमा होइन हुन्छ नै, त्यो हुन्छ। हजुर,
ओके, साथमा हाम्रो उषाजी आइपुगिसक्नु भएको छ।
हाई, नमस्ते सबैजनालाई नमस्कार।
हेलो उषाजी।
कता कता
ओके उषाजी, कस्तो रह्यो त आज यहाँ कमेडी नाइट विथ च्याम्पियनको कुरा?
जाम भनेको?
ओके, सिमरनजी पनि आउनु भएको छ हो?
आज एकदमै राम्रो रह्यो, मजा आयो,
मजा
तपाईँको कतिौँ पटक हो?
मजा।
मजा
मेरो पहिलो पटक।
कतिौँ पटक? पहिलो पटक।
हजुर,
कस्तो रह्यो त पहिलो पटक पल शाहसँग आउनु भएको छ होइन? रोस्ट बढी खानुभयो कि माया प्रेमको कुरा बढी आयो?
ठिकै थियो, उति उति थियो, सबै मिलाएर थियो।
कस्तो अनुभव चाहिँ कतिको बटुल्नु भयो त? के अरे डर कस्तो लागेको थियो कि थिएन कतिको रोस्ट खान पाइन्छ भनेर?
डर लागेको थियो थोरै, ला के हुने होला के भन्ने होला भनेर डर लागेको थियो। नलाग्ने कुरै हुँदैन यस्तो सोमा आउँदाखेरि होइन, तर एकदमै यो गाला दुख्यो धेरै हाँसेर कि रोस्ट खाएँ ला भन्दा पनि हाँस उठ्यो, एकदमै मजा आयो।
ओके सिमरनजी, हजुरको कतिौँ पटक हो यो?
हजुर, फर्स्ट टाइम नै हो।
फर्स्ट टाइम नै हो?
हजुर हजुर।
दुवैजना फर्स्ट टाइम हुनुहुँदो रहेछ होइन? अनि त्यसपछि पलजीसँग कुरा गर्नु भएको थियो कि थिएन? त हामी त पहिलोचोटि हो, त्यहाँ के के भन्नुहुन्छ भनेर त्यस्तो कुरा भएको थियो कि थिएन? पलजीलाई सोध्नु भएको थियो?
त्यस्तो कुरा चाहिँ भएको थिएन, तर ब्याक स्टेज चाहिँ हामी कुरा गरिरहेको थियौँ कि ला के हुने होला, धेरै बेइज्जत गर्नुहुन्छ होला भनेको, नडराउनु भन्नुभयो। त्यही हो,
अनि कस्तो रह्यो त अनुभव? कस्तो रोस्ट कतिको खान पाउनुभयो?
गाला दुख्ने गरी
सिमरन यता हेर्नु पऱ्यो उहाँलाई।
अगाडि आउनु। त्यस्तो रोस्ट त गर्नु भएन, रमाइलो भयो एकदमै, हाँसेरै बित्यो।
पलजी, आबाट आमाको होइन एकदमै माहौल राम्रो हुँदै गएको छ, मेला महोत्सवदेखि लिएर सबैतिर होइन, कस्तो कस्तो लागिरहेछ? एकदमै धेरै माया पाइरहेछ है जो फिल्म रिलिज हुनुभन्दा अगाडि नै आबाट आमाले।
हजुर, सबभन्दा ठुलो कुरा चाहिँ कुनै पनि हामीले काम गरेपछि चाहिँ त्यसको हुन्छ नि त्यो कुरा आउँदैछ है भनेर बजारमा थाहा हुनुपर्छ। र हाम्रो त्यो रिलिज डेटभन्दा एक महिना दुई महिना अगाडिदेखि नै प्रत्येक हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ, दर्शकहरूलाई चाहिँ, भगवान् रूपी दर्शकहरूलाई सब कुरा सबैलाई थाहा छ कि हुन्छ नि। म जहाँ जाँदा पनि ल हामी माघ 16 गतिको लागि पर्खाइमा छौँ, आबाट आमाको लागि एकदमै गुड लक बाबु भन्नुहुन्छ होइन। सो त्यो देख्दा चाहिँ खुसी लाग्छ र सबैलाई थाहा भएको देख्दा चाहिँ एकदम हामी खुसी छौँ हामी।
हाम्रो पहिलो सङलाई पनि एकदमै लैजा खबरै हावा टाइटल सङ जुन छ एकदमै धेरै राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। राम्रो अब पलजीको तारिफै तारिफ भइरहेछ। हामी त्यहाँनिर धेरै देखिएको त छैनौँ, तर जति देखिएको छौँ हामीलाई पनि एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। त्यही भएर एकदमै आशावादी छौँ हामी। त्यही भएर अब त्यही भएर कति धेरै भयो, अब त्यही भएर
अब त्यही भएर त्यही
अब अन्तिममा चाहिँ के भन्नु भने माघ 16 हजुर
मार्क्स हो र।
माघ 16 गते आबाट आमा।
माघ 16, त्यही भएर माघ 16 आमा छ।
साँच्चीकै के पलजी, तपाईँ अब यस्तो रमाइलो मान्छे हुनुहुन्छ होइन, तर पनि जब यो गीत आयो नि तपाईँले सबैलाई रुवाइदिनु भयो के, भनेपछि तपाईँ रुवाउन पनि माहिर हुनुहुँदो रहेछ।
यस्तो हुन्छ, अब आर्टिस्टलाई चाहिँ कलाकार हो हामी चाहिँ होइन। सो मैले अस्ति पनि प्रेस मिट भनेको थिएँ, हामी अब माटो हो होइन, यो हामी माटोलाई चाहिँ कुमालेको माटो भन्न चाहन्छौँ र कुमालेले चाहिँ जस्तो पनि सेपमा बनाउन सक्छ, आकार बनाउन दिन सक्छ। हामी कस्तो छौँ थाहा हुन्न होइन आर्टिस्टलाई, तर डाइरेक्टर साहबले चाहिँ कसरी गराउने के गराउने भनेर चाहिँ ठ्याक्कै हजुर कुरा भइरहेको थियो, हजुर आउनुभयो ठ्याक्कै ठ्याक्कै एकदमै टाइम त्यो राम्रो थियो। सो डिरेक्टरले चाहिँ हामीलाई कसरी आइसकेपछि डिरेक्टरले चाहिँ हामीलाई कसरी चाहिँ कुन हिसाबमा कस्तो एक्ट गराउने भनेर उहाँको हातमा हुन्छ र उहाँले चाहिँ यो पल शाहले गर्न सक्नुहुन्छ भनेर चाहिँ उहाँले त्यो जिम्मा दिनुभयो मलाई, हुन्छ नि ट्राई चान्स दिनुभयो। सो हामीले चाहिँ त्यो काम गरेको हो होइन। मैले चाहिँ गर्न सक्छु जस्तो लागेको थिएन, तर जति अहिले रेस्पोन्स हेरिरहेको छु मैले अनि एप्रिसिएट गरेको देख्दाखेरि चाहिँ खुसी लाग्छ। यसको लागि सम्पूर्ण दर्शकहरूलाई धन्यवाद र विशेष धन्यवाद मलाई चाहिँ विश्वास गरेकोमा, त्यो क्यारेक्टरमा विश्वास गरेकोमा चाहिँ डाइरेक्टर साहब हाम्रो चन्द्र पन्त दाईलाई विशेष धन्यवाद छ। Thank you.
Director साहबले त भन्नुभएको थियो कि पल शाहले जति गर्नुभएको छ नि त्यो ठाउँमा अरू भएको भए त अरूले गर्नै सक्दैन थियो, किनकि पल शाह भनेको पल शाह भनेर उहाँले भनिसक्नु भएको छ होइन। डिरेक्टर साहब के के हो कुरो?
हो हो हो। जति मेहनत पलले गरेको छ त्यति मेहनत गर्न गाह्रो छ धेरैलाई होइन। जति टाइम उसले दिएको छ, उसले 100% आफूले यो मेरो फिल्म हो, यो फिल्मको म कलाकार होइन कि यो फिल्म मेरो हो भन्ने काम गरेको छ होइन। त्यो धेरै कम मान्छेले गर्नु सक्छ। त्यसरी दिनरात खटेर सबै स्टार्टिङदेखि अहिले इन्डसम्म सबै खटिरहेको छ होइन। अहिले प्रमोसनहरू त देख्नु भएको छ होला, देशभरि हाम्रो फिल्मको प्रमोसन पुरै पलले गरिरहेको छ होइन, पूर्व पश्चिममा होइन। अब त्यो कुराले गर्दाखेरि चाहिँ यत्तिको डेडिकेटेड एक्टर चाहिन्छ र यो पल नै चाहिन्थ्यो फिल्मलाई, यो पल नै भयो, त्यही हो।
Thank you.
उषाजी, फिल्ममा त पहिलोचोटि नै हो पलजीसँग काम गर्नुभएको होइन, कस्तो फरक पाउनुभयो म्युजिक भिडियोमा काम गरेको पल शाह र फिल्ममा काम गरेको पल शाह?
अलिकति अलिक
तपाईँहरूले सबैजनाले अलिक मिलाएर गर्नु न हो, सबैले डिस्ट्र्याक्ट गरेपछि कलाकारले कसरी बोल्नुहुन्छ? ओके उषाजी, पलजीसँग धेरै म्युजिक भिडियोमा काम गर्नुभयो होइन, पहिलोपटक फिल्ममा काम गर्दाको अनुभव कस्तो भयो? फिल्ममा र म्युजिक भिडियोमा कतिको फरक हुनुहुन्छ उहाँ
कस्तो लाइक म्युजिक भिडियोमा काम गर्दा चाहिँ एक दिन भेटुन्छ, काम गरिन्छ, ल बाई बाई भनेर गइयो, त्यस्तोवाला काम थियो होइन। तर फिल्ममा काम गरिराख्दा चाहिँ हामी महिना दिनसम्म सबै एउटा फ्यामिली भएर एकै ठाउँमा बसेको थियौँ, सँगै खाना खायौँ, सँगै गफ गऱ्यौँ, सँगै एकअर्कालाई सिकायौँ, बुझायौँ होइन। त्यो सबै गर्दाखेरि पल्जीसँग काम गर्ने अनुभव चाहिँ एकदम राम्रो थियो, पहिल्यैदेखि नै राम्रो थियो। र म्युजिक भिडियोमा भन्दा पनि अझै धेरै त्यहाँनिर फ्यामिलियर भएर चाहिँ आत्मीयता अझै बढ्यो भनौँ। एकदमै राम्रो फ्यामिली, अब त मेरै परिवार हो जस्तो लाग्छ मलाई।
है?
हक लाग्छ सम्पत्तिमा पनि।
सम्पत्ति कति पर्सेन्ट लिने हो, कति पर्सेन्ट लिने हो पलजी?
परिवार भइसक्यो म होइन, अब हुन्छ मम्मीलाई सोध्नुपर्छ, उहाँको बुवा मम्मीलाई।
मेरो हक लाग्छ क्या सम्पत्तिमा।
ए के हो दुईजना कम्पिटिसन हो?
ए
पलजीको सम्पत्तिमा तपाईँको चाहिँ कति पर्सेन्ट हक?
होइन, उसको पनि लाग्छ, मेरो पनि लाग्छ होला। त्यो चाहिँ मुभी हेर्नुपर्छ,
होइन, 50-50% लिने रे अनि लास्टमा पलजी रित्तै।
होइन 50% यताबाट पाएँ, यता 50% यतादेखि पाएँ, म एकदम लक्की भएँ नि त्यो भनेको।
ए तपाईँले चाहिँ यता यताबाट लिने हो?
हजुर हजुर हजुर।
माया।
ए मैले त
बुझ्नुभयो नि तपाईँले, यो फिल्ममा चाहिँ हक उहाँ दुईजनाकै हक छ भन्ने कुरा हो कि यो चाहिँ।
हजुर हजुर।
सो त्यो कुरा गर्नुभयो सिमरनजीले।
रियालिटीमा जानुभयो जस्तो।
रियालिटीमा नजानुहोस् प्लिज।
झगडा कतिको पर्थ्यो त दुईजनाको, तछाड मछाड, पल मेरो हो पल मेरो हो भनेर भन्थ्यो कि अहिले पर्दैन?
ए त्यो त पर्थ्यो, सेटमा
ए हो र
अहिले पनि परिरहेछ त। सिरियसवाला होइन, हामी जिस्केर नाइ नाइ मेरो अरे क्या, यस्तो चाहिँ हामी हँसी मजाक चाहिँ गर्छौँ, कृष्ण मेरो हो, कृष्ण मेरो हो भनेर चाहिँ त्यो हाम्रो धेरै रमाइलो भयो।
है।
हजुर
पलजी लाई कसरी चिन्नुहुन्थ्यो सिमरनजी? तपाईँको त पहिलो नै काम नै हो होइन, म्युजिक भिडियो पनि गर्नुभएको थिएन, पहिलोचोटि काम गर्दाखेरि कस्तो लाग्यो?
हजुर हजुर।
पल शाह कसरी हेर्नुहुन्थ्यो, सँगै काम गर्दा कस्तो लाग्यो?
ए मलाई त एकदमै पहिल्यैदेखि चक्लेटी एनर्जेटिक एकदमै म्युजिक भिडियोहरूमा धेरै देखिरहेको, उहाँको मुभिजहरूमा पनि अलिकति फङ्की खालको, अलिकति के भन्छ त्यसलाई, चक्लेटी खालको हिरो देखिरहेको नि त। अनि रियलमा भेट्दाखेरि चाहिँ उहाँ चाहिँ मलाई एकदमै धेरै सपोर्टिभ को एक्टर लाग्यो होइन। आफ्नो आफ्नो बारेमा मात्रै नसोचेर मेरो को एक्टरले पनि राम्रो गरोस् भनेर सोच्ने, एकदमै सपोर्ट गर्ने, उसलाई सजिलो होस्, मैले चाहिँ के गरी सजिलो बनाउन सक्छु भनेर त्यस्तो सोच्ने एकदमै राम्रो मान्छे पाएँ मैले चाहिँ।
हो
हजुर।
हजुर।
पलजी, के छ त तपाईँको आबाट आमामा सबैजनासँगको एक्सपिरियन्स होइन, को कोसँग रमाइलो भयो, बिहाइन्ड the scene कति रमाइलो हुन्थ्यो, तपाईँको एक्सपिरियन्स चाहिँ के छ?
यो फिल्ममा चाहिँ अलिकति धेरै सम्झनाहरू छ होइन, मेमोरीहरू धेरै भयो। अनि अघि उषाजीले भने जस्तै, उहाँले भने जस्तै परिवार फ्यामिली भयो यसपालि, एकदमै नजिकको फ्यामिली परिवार भयो हामी चाहिँ। अनि एकदम सपोर्ट पायो क्या, हुन्छ नि। प्रदीप राउत सर त्यति ठुलो एक्टर, विपना दिदी त्यति ठुलो एक्टरदेखि हाम्रो न्यु कमर हाम्रो उषाजी र अलरेडी हिट फिल्म दिनुभएको हाम्रो होस्टेल 3 कि हाम्रो सिमरनजीदेखि हामी सबै चिज हामी त ठुलो त सानो, हामी नयाँ हामी पुरानो भनेर काम भएन कि एकदमै हामी यो हाम्रो फिल्म हो या आबाट आमा चाहिँ चलचित्र हामी सबैको भनेर चाहिँ काम गरियो। र उहाँहरूको एनर्जी, उहाँहरूको चाहिँ काम गर्ने स्टाइल, डेडिकेसन अति नै अति नै राम्रो छ। एकदम लम्बा रेसको घोडा हुनुहुन्छ उहाँहरू, सिमरन र उषा अति नै यो 10औँ वर्षमा चाहिँ अब यो इन्डस्ट्रीलाई हाँक्ने उहाँहरू नै हो। सो एकदम खुसी लाग्छ मलाई साँच्चीकै। अनि तपाईँहरूको यो एनर्जी, यो डेडिकेसन चाहिँ कहिले पनि लो नहोस्, यस्तै नै होस् र हामी ब्याक सपोर्टमा हामी छौँ भन्न चाहन्छु। म सक्दो म कोसिस गर्नेछु हेल्प गर्न। र अझ मेरो पनि पछाडि चाहिँ हाम्रो चन्द्रपन्त दाई हुनुहुन्छ होइन, सो ब्याकबोन हाम्रो चन्द्रपन्त दाई हुनुहुन्छ।
Thank you.
सो तपाईँहरूलाई एकदमै don't worry होइन, सबै तपाईँहरूलाई राम्रो गर्नुभएको छ भन्न चाहन्छु, त्यही नै हो। र खुसी लाग्यो मलाई चन्द्रपन्त दाई, आफ्नो घरको दाई पाएँ मैले, मेरो घरको दाई हुनुहुन्न र ठुलो दाई मलाई कान्छो कान्छो भन्नुहुन्छ। सो ठुलो दाई पाएँ मैले, मैले डाइरेक्टर मात्र पाएन, मैले दाई पनि पाएँ। र अब फ्यामिलीको यो फिल्मको बारेमा भन्नुपर्दा सबै क्यारेक्टरको बारेमा भन्नुपर्दा चाहिँ लामो हुन्छ। सो अहिले नै यति नै गरौँ होइन। र माघ 16 गतिको लागि एकदम पर्खाइमा छौँ हामी। अब ट्रेलर छिट्टै आउँदैछ। अनि र जसरी यो गीतलाई माया दिनुभएको छ संसारभरि, नेपालभरि, कुना काप्चादेखि लिएर हामी म अस्ति झापा गएँ, सुदूर पूर्व झापाबाट सुदूरपश्चिमसम्म पनि उस्तै माया छ, वेटिङमा छौँ भन्नुहुन्छ। सो यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु।
फेरि त्यहाँनिर ट्याटु हानेका फ्यानहरू पनि भेटिनुहुन्छ नि त, यो मायालाई चाहिँ कसरी हेर्नु भएको छ?
यो हिजो मात्रै म हिजो अत्तरिया कैलालीमा कार्यक्रममा थिएँ। अनि त्यहाँ चाहिँ मलाई थाहा थिएन त्यति साह्रो चाहिँ ट्याटु नै खोप्नु भएको छ छातीमा भनेर। र उहाँलाई चाहिँ विशेष धन्यवाद छ, छातीमा ट्याटु खोप्नु भएको रहेछ। अब आफ्नो जिउलाई गाह्रो हुने काम चाहिँ नगर्नुहोस् भन्न चाहन्छु मैले, तर अब उहाँले गरिसक्नु भएको रहेछ र मलाई चाहिँ सरप्राइज दिनुभएको थियो, केक काटिदिनु भएको थियो। फ्यान क्लब जस्तो मेरो चाहिँ नेपालभरि जहाँ कार्यक्रम हुन्छ, कन्सर्ट हुन्छ, त्यहाँ चाहिँ त्यहीँको लोकल जिल्लाको फ्यान क्लबले चाहिँ welcome गर्नुहुन्छ। त्यसमै अत्तरिया कैलालीको फ्यान क्लबबाट चाहिँ उहाँ आउनुभएको रहेछ र उहाँले देखाउनु भयो ट्याटु। एकदमै भावुक भयो म। यति धेरै माया त आफ्नो घरको बुवा मम्मीले पनि गर्नुहुन्न जस्तो लाग्छ क्या। आमा बुवा त ठुलो नै हुनुहुन्छ, धेरै माया दिनुहुन्छ, तर त्योभन्दा पनि धेरै माया दिने चाहिँ त्यो टाइपको मलाई चाहिँ वेल विसर्सहरू, फ्यानहरू देख्दाखेरि चाहिँ अति नै लक्की फिल गर्छु मैले। र यो माया, यो साथको लागि धेरै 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 धन्यवाद। म यो माया कुरा गर्दा चाहिँ म भावुक हुन्छु फेरि, एकदमै हुन्छ नि, म बोल्न गाह्रो हुन्छ फेरि मलाई चाहिँ, त्यही भएर।
अब ट्याटु खोप्नेदेखि लिएर तपाईँलाई एउटा भेट्न पाएन छुन पाएन भनेर रुनी फ्यानदेखि लिएर तपाईँको त फ्यानहरू त एकदम नै धेरै छन् क्या पलजी। अनि नेपालमा तपाईँको हरेक जिल्लामा जाँदा फ्यान क्लब बन्ने, सबै जिल्लामा फ्यान क्लब भएको हिरो पनि तपाईँ नै होला क्या, किनभने त्यति धेरै माया बटुल्नुहुन्छ तपाईँले। भनेपछि आबाट आमाले कति धेरै माया पाउला त?
होइन, जसरी पहिला फिल्मलाई माया दिनुभएको छ त्यसको दोब्बर दिनुहोस्, तेब्बर दिनुहोस् भन्न चाहन्छु। जसरी हल नभएका ठाउँबाट गाडी बुक गरेर आउनुभएको थियो, रिजर्भ गरेर आउनुभएको थियो, त्यसरी नै यसपालि पनि आइदिनुहोस्। आफ्नो छोरालाई, आफ्नो दाइ भाइलाई, आफ्नो साथीहरूलाई चाहिँ सम्झेर म पल शाहलाई माया दिनुहोस्। र यसरी यति राम्रो राम्रो एक्टर हुनुहुन्छ सिमरनजी, उषाजी, विपना थापा दिदी। विपना थापा दिदीलाई त कतिले अहिले धेरै ग्यापपछि आउनुभएको छ, उहाँलाई कतिले चिन्नुहुन्न होला होइन।
National आमा,
र अहिलेको अब जेनजी पुस्ताहरूले चाहिँ सायद चिन्नुहुन्न होला।
नेसनल आमा भन्न थालिसक्नु।
अहिले चाहिँ नेसनल आमा, अस्ति धनगढीको कार्यक्रमदेखि चाहिँ सबैले नेसनल आमा भन्नुभएको छ र आबाट आमाको यो प्रस्तुति, उहाँको काम देखेर सबै हुन्छ नि खुसी हुनुहुन्छ, नेसनल आमा भन्नुभएको छ।
नेसनल आमा भइसक्नु भयो।
सो विपना दिदीको काम पनि हेर्न आउनु होला। हामी त बच्चैदेखि उहाँकै काम देखेर हुर्किएको मान्छे र अब सायद उषाले देखेन होला पहिला उहाँको फिल्म होइन, हेरेको थियो,
हेरेको थिएँ मैले अलिअलि त।
ए हो कि?
सानै थियो होला। र उहाँ सबै हामी सबै मान्छेहरूको अब हुन्छ नि यो माया चाहिन्छ हामीलाई चाहिँ। सो त्यही हो, अब बाँकी कुरा डिरेक्टर साहबबाट सोध्न बिर्सिला भनेर सोधेको मैले।
के भन्न मन छ त? ओके, अन्तिममा डाइरेक्टर सर।
थोरै अगाडि जाउँ त, हामी टाँसियौँ पछाडि हो।
होइन होइन, त्यही बस्नु तपाईँ।
पछाडि टाँस्छु।
धेरै माया दिनुभएको छ, जति टिजरमा माया गर्नुभयो, गाना आउँदा माया गर्नुभएको छ, धेरै नै धेरै माया पाएका छौँ हामीहरूले। अझ धेरै माया गर्नुहोला। हाम्रो चलचित्र अब माघ 16 भनेपछि अब 20-25 दिनमा थिएटरमा आउँदैछ। धेरै धेरै माया गरिदिनु होला, चलचित्र सफल बनाइदिनु होला। तपाईँहरूले जति सोच्नु भएको छ चलचित्रको बारेमा त्यो अनुसारले तपाईँहरूलाई के ब्याड फिल हुने छैन फिल्मबाट। जति आशा गर्नुभएको छ त्यो तपाईँले पाउनुहुनेछ। त्यही हो, माया गर्नुभएको छ, अझ धेरै माया गरिदिनु होला। माघ 16मा देशभरि चलचित्र लाग्दैछ। हामी माघ 16मा भेट्न आउनेछौँ, देशभरि जहाँ जहाँ सक्छौँ हामी। फिल्म लागेपछि अब हामी देशभरि नै कलाकारहरू लिएर आउने बाचा गर्छौँ। धन्यवाद।
ओके, हस्, thank you so much र धेरै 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 शुभकामना।
पलजी, जस्तो यो पछिल्लो समय कलाकारहरू धेरै राजनीतिमा आइराख्नु भएको छ नि त, तपाईँ पनि त्यत्तिकै राम्रो कलाकार हुनुहुन्छ, त्यत्तिकै धेरै सोसियल वर्कर पनि हुनुहुन्छ। धेरैले चाहिँ अब तपाईँलाई पनि राजनीतिमा हेर्न चाहन्छन्, किनभने तपाईँ सोसियल काम पनि गरिराख्नु भएको छ नि त। तपाईँले चाहिँ त्यो राजनीतितिर जाने यसो सोच बनाउनु भएको छ कि छैन?
अहिले चाहिँ म विशुद्ध आर्टिस्ट मात्रै भएर काम गर्नु मन छ मलाई। कलाकार हुँदाखेरि, अभिनेता हुँदाखेरि चाहिँ के फाइदा रहेछ भनेपछि सबै संसारभरि जति हुनुहुन्छ दर्शकहरू सबैको माया पाइन्छ, थाहा छ मलाई होइन। सार्वजनिक हो नि त हामी त होइन, एक्टर। सो नेता भइयो भने कुनै एउटा पर्टिकुलर एकजना एउटा पार्टीको हुनुपर्छ। सो म एउटाको केही हुन्छ नि एउटा समूहको चाहिँ म हिरो हुन चाहन्न, म सबै समूहको हिरो हुन मन छ मलाई। सो सबैको मेरो छोरा हो पल्सा भन्ने होस्, यो पार्टीको न कि यो पार्टीको हो, यो पार्टी त हाम्रो होइन भन्ने नहोस्। त्यही भएर म अहिले सोचेको छैन अहिले सर, पछि अब हुन्छ नि अब हेर्दै जाउँ के हुन्छ। तर अहिले म केही वर्ष चाहिँ अब फिल्म हाम्रो इन्डस्ट्रीमै यो तपाईँहरूको सबै नेपाली दर्शकहरूको अगाडि नै म हुन चाहन्छु, आर्टिस्ट भएर नै।
हस्, thank you, thank you so much, शुभकामना।